सम्माननीय सभामुख महोदय, गएको साल तराईमा जस्तो खालको बर्सात हामीले देख्यौँ, यस्तै बर्सात यसपालि भारतको केरलामा देखियो। एकै ठाउँमा बादल अडिने, धेरै दिनसम्म धेरै बर्सात हुने, यो एउटा सामान्य विषय नरहेर एउटा प्रवृत्तिको रूपमा रहन्छ भन्ने विशेषज्ञहरूले बताउन थालेका छन्। हाम्रो कलिलो पहाडमा मात्र होइन, समथर भूमिमा पनि यस्तै खालको बर्सात हुँदै गएमा हाम्रो हालत के होला? सबै तहको सरकारहरूले विकास भनेको पूर्वाधार हो र यो पूर्वाधार जसरी बनाए पनि हुन्छ भन्ने यो धारणा व्याप्त रहिराख्ने हो भने विकासको यो रोमाञ्चकारी यात्रा विनाशमा गएर टुङ्गिन बेर लाग्दैन। त्यसैले समयमा सचेत पनि बनाऊ र हाम्रो काम गर्ने तरिकालाई सच्याउँ पनि।
सम्मान्य सभामुख महोदय, मोरङ निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गतको मोरङ सुनसरी सिँचाइ आजभन्दा एक वर्ष अगाडि बाढीको कारणले एउटा पुल भत्किएको छ। त्यो पुलको बारेमा मैले पटक पटक उठाएको छु कि त्यहाँका किसानहरू र त्यहाँका चाहिँ बाटो हिँड्ने मान्छेहरूको आवत जावतको ठुलो समस्या छ कि त्यहाँ मोरङ सुनसरी सिँचाइको तुरुन्त गरेर जसलाई चाहिँ नोहन्द्रा खोला भन्छ, त्यहाँ कसेनीमा पर्छ, त्यसलाई यो पल्टको बजेटमा पनि विनियोजनको लागि धेरैपल्ट कुरा उठाउँदा पनि परेको छैन र त्यहाँका जुन समस्या छ यथाशीघ्र नेपाल सरकारद्वारा सभामुख मार्फत, सभामुख महोदय मार्फत कि सम्बन्धित निकायले त्यहाँको एउटा चाहिँ गर्नुपर्ने काम तुरुन्त गरोस् अथवा त्यहाँको बाटोदेखि लिएर पुल निर्माण गरोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, वास्तवमा अहिले जतातता करको कुरा चलिराखेको छ। कहिले मकै पोल्नेलाई कर, कहिले ठेलावालालाई कर, कहिले खोला तर्दाखेरि पनि कर। हुँदा हुँदा हामीलाई समस्या के भएछ भने हाम्रो संसदले प्रधानमन्त्री माननीय खरप्रसाद ओलीलाई प्रधानमन्त्री बनाएछ, तर जनताले सामाजिक सञ्जालमा उहाँलाई कर प्रसाद ओली बनाइदिएछ। हामी कन्फ्युज भएका छु, हाम्रो प्रश्न कोसँग गर्ने, खरप्रसाद ओलीजीसँग गर्ने कि करप्रसाद ओलीजीसँग गर्ने? त्यस कारणले यो करको मारमा हाम्रो राजनीतिकप्रति वितृष्णा भइरहेछ, लोकतन्त्रप्रति जनताको वितृष्णा भइरहेछ। त्यस कारणले चाँडै यसको समाधान सरकारले गरोस् र एउटा नीति र निर्देशन दुइटै जारी सरकारसँग गर्न माग गर्छु कि करमा एकरूपता हुनु पर्यो, एउटै व्यक्तिलाई तीन ठाउँमा कर लगाउन पाइँदैन।
सम्माननीय सभामुख महोदय, करिब 10 वर्षदेखि बझाङ जिल्लाको विमानस्थल स्थगित छ। बर्सातको याममा हस्पिटलले रेफर गरेको बिरामीहरू प्रत्येक वर्ष 10-15 जनाको मृत्यु भएको अवस्था छ। सुत्केरीहरूको त्यस्तै अवस्था छ। त्यसैले तत्कालै बझाङ जिल्लामा पूर्वाधारहरू छँदैछ, त्यसमा विमान उडाउने काम सरकारसँग म जोरदार माग गर्दछु र त्यो विमानस्थलको पिच कार्य सुरु बर्सातको कारणले सुरु हुन सकेको छैन। पिच नहुनेसम्म बझाङमा प्लेन दैनिक एकवटा उडान धनगढी बझाङ विमान उडान भर्न सकिने अवस्था छ। सरकारसँग म तुरुन्त बझाङ जिल्लामा यो बर्सातको समयमा जनतालाई सेवा दिनको लागि विमान उडाउनको लागि, प्लेन उडाउनको लागि म आग्रह गर्छु। हस्त, धन्यवाद।
मान्य सभामुख महोदय, यो दुई तिहाईको सरकार 6 महिना पुगेको छ, समृद्धिको माहौल आउनुपर्ने, तर जताततै करको माहौल आएको छ। सबभन्दा पहिले जनतालाई धनी बनाउनु पर्यो। जनतालाई धनी बनाइसकेपछि राष्ट्र धनी हुने हो। अहिले स्थानीय सरकारले, जनप्रतिनिधिहरूले जहाँ देख्यो त्यहाँ कर लाउने, जनता चाहिँ सेवक भएर जानु पर्यो, शासक हुनु भएन। म के भन्न चाहन्छु भन्दाखेरि संविधानको धारा 232 को उपधारा 8 मा केन्द्रले प्रदेश सरकार मार्फत निर्देशन दिन सक्छ। सरकारले स्थानीय तहलाई कर पुनर्विचार र कर कुन कुन चिजमा लगाउने हो त्यो चिज चाहिँ सभामुख मार्फत चाहिँ निर्देशन जारी हुनु पर्यो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो थोरै वास्तविकता धेरै चाहिँ सामाजिक सञ्जालको आतङ्क छाएको छ अहिले करको सन्दर्भमा। करको सन्दर्भमा हाम्रो देशमा हाम्रो संविधानले व्यवस्था गरे अनुसार 753वटा स्थानीय सरकारहरू छन् जुन संविधानले परिकल्पना गरेको छ। त्यसै गरी 7वटा प्रदेश सरकारहरू छन्, एउटा सङ्घीय सरकार छ। त्यसैले सामाजिक सञ्जालमा कुनै एउटा स्थानीय सरकारले कर सम्बन्धी जानेर वा नजानेर गरेको व्यवस्थालाई आधार बनाएर देशव्यापी बनाउँदाखेरि कर आतङ्क हो कि क्या हो भन्ने तहसम्मको भएको छ र यो वास्तविकता के हो त्यसबारेमा सरकारले प्रभावकारी सञ्चार माध्यमद्वारा जनतालाई यथार्थ सूचना प्रदान गरोस्।
र करमा भइरहेका केही नजानेर भइरहेका त्रुटिहरू छन् भने 753वटै तहका सरकारलाई छिटोभन्दा छिटो एउटा प्रभावकारी कार्यक्रम राखेर एक ठाउँ।
सम्माननीय सभामुख महोदय, हाम्रो मुस्लिमहरूको महान चाडपर्व बकरिद यही भदौ 6, 7 र 8 गते 3 दिन मुस्लिम समुदायहरूले मनाउन गइरहेकोमा सरकारबाट राष्ट्रिय स्तरमा बिदा दिने व्यवस्था भएअनुसार यसपालिदेखि सो बिदा कटौती भएका कारणले सम्माननीय सभामुख ज्यू मार्फत सरकारसँग अनुरोध छ कि ईद र बकरिदमा दिने बिदा राष्ट्रिय स्तरको बिदामा राखियोस् भन्ने सम्पूर्ण मुस्लिम समुदायको तर्फबाट सरकार समक्ष अनुरोध छ। र मेरो व्यक्तिगत र बारा क्षेत्र नम्बर 4 को जनताको र राजपा नेपालको तर्फबाट सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई र आम नागरिक समुदायलाई बकरिदको मुबारकबाद र शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, हामीले संविधान निर्माण गर्दा नै तीन तहको सरकारको अवधारणा बनायौँ र तिनै तहलाई कर उठाउन पाउने प्रबन्ध गऱ्यौँ र अहिले स्थानीय तहले जुन कर उठाइरहेको छ यसका बारेमा व्यापक भ्रम सिर्जना गर्ने हिसाबबाट मिडियाहरूको प्रयोग भइरहेको छ। सरकारले तत्काल अन्जानवश कतिपय स्थानीय तहले त्यसरी कर उठाएको छ भने त्यसलाई रोक्नका निमित्त प्रेरित गर्न र सरकारले गरेको कामका सन्दर्भमा जो भ्रम आइरहेको छ यो भ्रम चिर्ने काम तत्काल गर्नका लागि म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अहिले देशभरिका सरकारी अस्पतालमा सबभन्दा धेरै बिरामीहरूको फ्लो हुने र बिरामीले उपचार पाउने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले साधनविहीन, चिकित्सकविहीन, औषधिविहीन अवस्थामा अलपत्र पर्दै गएको छ। त्यसकारण जनताले सर्वसुलभ रूपमा उपचार पाइआएको व्यवस्था कायम गर्दै थप उपचारको व्यवस्था गर्न गण्डकी प्रदेशको एकमात्र उच्चस्तरीय सेवा दिइरहेको गण्डकी जो अस्पताल छ त्यो अस्पताललाई सुव्यवस्थित गरियोस् भनी माग राख्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, लगातारको वर्षाको कारण दार्चुला जिल्लाका विभिन्न भागहरूमा बाढी पहिरोले व्यापक क्षति गरेको छ। नौगाड गाउँपालिकामा भएको क्षतिबारे मैले सम्मानित सदनमा यसभन्दा अघि पनि राहत र पुनर्निर्माणबारे कुरा उठाएको थिएँ। त्यसबारे कुनै थप निर्णय सरकारबाट भएको छैन। दुहुबेगको तिग्रममा अवस्थित भारत नेपाल जोड्ने महाकाली पुल पहिरोले क्षतिग्रस्त हुँदा हजारौँ दुहुवासी तुइन तर्न बाध्य भएका छन्। महाकाली लोकमार्गको काँकडामा पुल निर्माणमा भएको लापरवाहीले आवागमन पटक पटक बन्द भइरहेको छ। देथला खलङ्गा सडक, पारिबगढ बिटुले सडक र भर्तला उकु सडक पहिरोले अवरुद्ध भएको छ। यसबाहेक खण्डेश्वरी लगायत थुप्रै ठाउँहरूमा बाढी पहिरोले व्यापक क्षति पुर्याएको छ। थप राहत उपलब्ध गराउन तथा पुनर्निर्माणको लागि केन्द्र सरकारको के योजना छ? गृहमन्त्रीज्यूको जवाब चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सामाजिक सञ्जालमा, पत्रपत्रिकामा र सदनभित्र पनि यो करको विषयलाई लिएर सरकारको धेरै बदनाम गर्ने खालका गतिविधिहरू पनि बाहिर सामाजिक सञ्जालमा देखिएका छन्। सभामुख महोदय, खास गरी करको विषयमा आज स्थानीय तहले लगाएका करका कुराहरूलाई जन्म दर्ता, मृत्यु दर्तामा समेत कर लागेको भन्ने धेरै अफवाहहरू आएका छन्। कहीँ कतै स्थानीय तहले काटेका रसिदहरू प्रमाणको रूपमा आएका छैनन्। यद्यपि अन्जानवश वा सरकारलाई बदनाम गर्ने नियतले यस्तो कुरा गरिएको छ भने सरकारले अविलम्ब जाँचबुझ गरेर स्थानीय तहलाई गैर कानुनी कर नलगाउनका लागि कडा निर्देशन जारी गर्नुपर्छ भन्ने विचार राख्न चाहन्छु सभामुख महोदय। खास गरिकन यो करको विषयलाई लिएर बजारमा मूल्य वृद्धि गर्नेहरूले पनि आफूले त्यो धमिलो पानीमा माछा मार्ने नियतले कर लगाएको छ, मूल्य बढ्यो भने जस्ता गलत कुराहरू पनि गरिरहेका छन्। वास्तविकताको नजिक पुगेर सरकारले गर्ने कामहरूमा घटाउने कुरा घटाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
मान्य श्री झपत बहादुर रावल।
सम्माननीय सभामुख महोदय, म कैलाली जिल्ला क्षेत्र नम्बर 2, जहाँ नेपालको सबैभन्दा बेसी वादी समुदायको बसोबास भएको क्षेत्र हो र वादी समुदाय लगायत मुक्त कमैयाहरू अहिले यो बर्खाको झरीमा खुल्ला आकाशमुनि बस्न बाध्य भइरहेका छन्। यसैगरी ऐलानी जग्गा सुकुम्बासी समस्या बनेको देशभरिको समस्या हो। यसलाई तत्काल म सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल उच्चस्तरीय भूमि आयोगको माध्यमद्वारा गठन गरेर तत्काल सुकुम्बासीहरू र मुक्त कमैया वादी समुदाय र ऐलानी जग्गामा बसोबास गर्ने ती किसान के अरे जनताहरूलाई लाल पूर्जा, जग्गाधनी पूर्जा वितरणको यथोचित व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु। यसै गरी भर्खर मात्रै कर्णाली नदीको सतह, पानीको सतह बढेर टिकापुर नगरपालिकाको धेरै ठुलो भूभाग आज कर्णाली नदीले डुबानमा परेको छ र क्षति गरेको छ। तत्काल नेपाल सरकारले त्यो डुबान भएको क्षति के अरे ठाउँमा नदी नियन्त्रणको लागि।